नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नेपालका राजनीतिक दलहरू निर्वाचनदेखि निर्वाचनसम्म मात्रै केन्द्रित भएको सहसचिव कार्कीको आरोप। उद्योगका लागि लिएको जग्गामा अपार्टमेन्ट बनाउन र कित्ताबाट बिक्री गर्न नपाइने। 1.5 घण्टा पर्खिएपछि 5 मिनेटमै सकियो भूमि विधेयकबारे छलफल गर्न थालियो र बोलाइयो बैठक। माधव नेपाललाई मरेको सिनो भनेका रामकुमारी झाँक्रीले गरिन् पार्टीभित्र आत्मआलोचना। एमाले केन्द्रीय परिषद सदस्य कुँवर माओवादी केन्द्रमा प्रवेश। सरकार गठबन्धनको सुरुवातमै बागमती प्रदेशका मुख्यमन्त्री बानिया विवादमा। गुडिरहेको बस पुलबाट खस्दा अल्जेरियामा 18 जनाको मृत्यु भएको छ भने रवि लामिछानेलाई नक्खु कारागार ल्याउन विभागले दियो स्वीकृत र यति बेला रवि लामिछाने प्लेनमा आउँदैछन्। उनी आएको प्लेनलाई यति बेला स्वागत गर्नको लागि कार्यकर्ताहरू र उनका समर्थन अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सदस्यहरू एयरपोर्टमा भिड रहेको छ। सर्लाहीमा गोली हानेर शिक्षकको हत्या गर्ने एकजना पक्राउ परेका छन्। गौतम बुद्ध विमानस्थलमा 5 महिनादेखि अन्तर्राष्ट्रिय उडान ठप्प हुँदा यति बेला सबैजना निराश भएको अवस्था छ। सहकारी सम्बन्धी कहाँ के भइरहेको छ त? सहकारीको पैसा कसले खायो? आखिर सहकारी कसरी डुबिरहेको छ त? सहकारीका नाइके को हुन्? जीबी राई जस्ता कतिजना छन् त भन्ने विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ र नक्कु कारागारमा रविलाई कस्तो व्यवस्था गर्न लागि हो र रविलाई ल्याउनुको कारण र तात्पर्य के थियो, उनलाई दिल्ली कारागारमा किन लगिएन, यस विषयमा पनि आजको कार्यक्रममा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। नेपालका राजनीतिक दलहरू निर्वाचनदेखि निर्वाचनसम्म मात्रै केन्द्रित भएको सचिव कार्कीको भनाई। नेकपा माओवादी केन्द्रका सचिव राम कार्कीले नेपालका राजनीतिक दलहरू निर्वाचन केन्द्रित मात्रै भएको बताएका छन्। उनले राजनीतिक दलहरू निर्वाचनदेखि निर्वाचनसम्म मात्रै केन्द्रित हुँदा देशको विकास हुन नसकेको उनको भनाइ छ। अहिलेको निर्वाचन जित्ने भनेको अर्को निर्वाचन जित्ने हो भन्ने मनस्थितिबाट राजनीतिक दलहरू अघि बढिरहेको उनको टिप्पणी छ। सचिव कार्कीले नेपालको राजनीतिको चक्रलाई राजनीतिक दलहरूले पनि 2084 का रूपमा हेरिरहेको र आम नागरिक, किसान, मजदुर पनि परिवर्तनको चक्रमा र यही परिवर्तनको चक्करमा घुमिरहेको उनले बताएका छन्। हरेक 15-20 वर्षभित्र नेपालमा ठूला ठूला आन्दोलनहरू हुने गरेको स्मरण गर्दै जनताको असन्तोष र असन्तुष्ट चाहनाहरूलाई आकांक्षाका रूपमा त परिवर्तन गर्नुपर्ने उनको चाहना हो, तर त्यस्तो गर्न नसकेको, त्यसैले जनताहरूले नयाँ खोजेको पनि उनको भनाइ छ। नेपालको राजनीतिमा सक्रिय र प्रभावकारी रहेका राजनीतिक दलहरूको औचित्यमाथि नै प्रश्न खडा हुने गरी अहिलेको परिस्थिति अघि बढिरहेको सचिव कार्कीले बताएका छन्। सचिव कार्कीले अहिले संसारको नेतृत्व नै पुँजीवादी वर्गले गरिरहेको समेत आरोप लगाएका छन्। रविको कारागार सरुवा लिन पुग्यो प्रहरी र सशस्त्र प्रहरीको गाडी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भैरवा कारागारबाट काठमाडौँ ल्याइएको छ। उनलाई ललितपुर स्थित नक्खु कारागार राखिएको छ। हिजो मात्रै कारागार विभागले उनलाई कारागार सरुवाको निर्णय गरेर कारागारका लागि पत्र पठाएको थियो। सोही अनुसार उनलाई आजै काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल हुँदै ललितपुर स्थित नक्खु कारागार लान लागि हो। अहिले प्रहरी र प्रहरी, सशस्त्र प्रहरी र गाडीहरू तैनात गरिरहेका छन्। यति बेलाको हेर्ने हो भने उहाँको तरङ्ग नै मचिएको छ। दिउँसो 3 बजेर 10 मिनेटमा उडेको बुद्ध एयरलाइन्स अहिले काठमाडौँतर्फ आइरहेको छ। रविको कारागार सरुवाका लागि दिएको निवेदनका आधारमा प्रशासनले निर्णय गरेर नक्खुलाई नक्खु कारागार ल्याउने निर्णय गरेको हो। यति बेला रविका समर्थनहरू एकदम जुट भएर यति बेला एयरपोर्टमा ढकमक्क देखिएको छ भने प्रहरी सशस्त्रका गाडीहरू पनि यति बेला लाइन लागिरहेका छन्। किनभने अब रविको विषयमा रवि आउने भनेर साथ समर्थन गर्ने हरू र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको परिवार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको परिवार सदस्य, नेता, कार्यकर्तादेखि सर्वसाधारणहरूको भिडले यति बेला रविलाई हौसला त मिल्ला, तर रविलाई भने कुराकानी गर्न देखिने छैन। रविलाई सिधै कारागारमा लगिनेछ। त्यसको लागि 120 जना आर्मी प्रहरी छुट्याइएको छ भने यति बेला सुरक्षा निकै कडा गरिएको छ। एयरपोर्टको सुरक्षा निकै कडा भएको छ। सिधै उनलाई कुनै पनि हालतमा उनलाई प्रतिक्रिया दिन नदिने भनेर यति बेला रवि लामिछानेलाई यति बेला प्रहरीको प्रशासनले यति बेला विज्ञप्ति नै जारी गरेको छ। रवि लामिछाने यताउति मिडियामा प्रस्तुत दिन थाल्ने त्यो यो होइन, उनलाई सिधै प्लेनबाट उठाएर गाडीमा बसालेर कडा सुरक्षाको साथ ललितपुर लैजाने यति बेला निर्णय भएको छ। किनभने रवि जस्तो युवाले केही गर्नुपर्छ भन्दै हुटहुटी आएको साथमा यति बेला जनताको निकै साथ सपोर्ट रहेको छ। जनताको यही साथ र माया देखेर होला जेलभित्रैबाट पनि रविलाई बाघ हुँ भनेर एउटा भन्ने हिम्मत आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्ची नै यो देशले केही गर्छ कि, अर्थात् यो देशलाई सुशासनको अनुभूति दिलाउन सक्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने यति बेला जनताहरूमा मनोभाष्य उत्पन्न भएको छ। तर भने गर्छ कि गर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो भन्ने हेर्ने बाँकी नै छ। जो पार्टी पैदा भएको 5 महिनामै जो नेपालको चौथो ठुलो सांसदको दल बन्न पुग्यो, तर त्यसले काम कस्तो गर्छ त्यो भने जनताले औँल्याउन भ्याएका छैनन्। आउँदो 84मा यहाँ प्रतिस्पर्धा हुने भनिएको छ। 84मा के हुन्छ त्यो त हेरौँला, तर त्यहाँभन्दा पहिले यही कार्तिक 17 गते हुने रूपन्देही 3 को उपनिर्वाचनमा कसले मार्ला त बाजी भन्ने विषयमा पनि निकै चाय पसल चौपारी चाय पसलदेखि ठुला ठुला महलसम्म, घरसम्म, बाहिर खेतबारीसम्ममा यति बेला चर्चा चलेको छ। त्यो चर्चा हो रूपन्देही 3 को उपनिर्वाचनको चर्चा यसरी चलिरहेको छ। कसले मार्ला त बाजी, आखिर माओवादी काङ्ग्रेस एमाले त्यही गठबन्धन गरेर खालान् वा स्वतन्त्रले जित्ला वा बालेनको पक्षबाट उठेका बालेनका सल्लाहकारले जित्लान्, त्यो भने हेर्न बाँकी नै छ। तर त्यो सबै थाहा हुनेछ कार्तिक 17 गते हुने चुनावले परिणाम देखाउनेछ भन्दै यति बेला सबैको जनमानस भने रूपन्देहीतिर लागिरहेको छ। अव्यवस्थित बसोबासीलाई तत्काल जग्गा नदिने काङ्ग्रेसको प्रस्ताव भूमि मन्त्रीले गरे अस्वीकार। यति बेला नेपाली काङ्ग्रेसका सांसदहरूले अव्यवस्थित बसोबासीहरूलाई तत्काल जग्गा नदिने गरेको प्रस्ताव यति बेला भूमि तथा सहकारी गरिबी निवारण मन्त्रालयका बलराम अधिकारीको अस्वीकार गरेका छन्। शनिबार कृषि सहकारी तथा प्राकृतिक स्रोत व्यवस्थापन समितिको बैठक बस्नु अघि काङ्ग्रेस महामन्त्रीद्वय गगन कुमार थापा, काङ्ग्रेस महामन्त्रीद्वय विश्वप्रकाश शर्मा, दिलेन्द्र बडु लगायतको प्रस्ताव राखेका थिए। सो आन्तरिक छलफल उनीहरूको बाहिरी भूमिका र दलित भूमिहीन र सुकुम्बासीलाई जग्गा दिने विषय विधेयकमा राखेर अस्तव्यस्तता बनाएको बसोबासी विषयलाई विधेयकबाट हटाउने प्रस्ताव राखेका थिए। उनको जवाबमा भूमि मन्त्री अधिकारीले अव्यवस्थित बसोबासको समस्या समाधान गर्नुपर्ने र सरकार सो विषयमा अडिग रहेको समेत बताएका छन्। आन्तरिक छलफल केही बेर चल्यो, तर काङ्ग्रेस संसदीय प्रस्तावमा सहमत हुन नसकेपछि मन्त्री अधिकारी बाहिरिएका हुन्। मन्त्री अधिकारीको करिब 1 घण्टा छलफलमा बसेर निस्किएका हुन्, तर उनी निस्किएपछि समितिको औपचारिक रूपमै बैठक बसेको थियो। बैठकमा समिति सभापति कुसुम देवी थापाले विधेयकको प्रतिवेदन तयार भएको र आन्तरिक छलफल तथा अध्ययन गर्न समय चाहिएको बताएकी हुन्। लगतै केही बेरमै थप अध्ययन गर्ने र अर्को बैठक बस्ने बताइएको थियो। बैठक आज बिहान 10:30 बजेका लागि बोलाइएको थियो, तर समितिको बैठक सुरु भए लगतै स्थगित भएको हो। समितिका सचिव शिवदन्त बरालको प्रतिनिधित्व सभाको बैठक भदौ 4 गते रहेको र त्यसैको वरिपरि अर्को बैठक बस्न सक्ने समेत बताइएको छ। लेखा आन्दोलनका महिनाको लेखाजोखा, राजावादी र गणतन्त्रवादीको देखियो शक्ति कसको कति रहेछ त, आउनुहोस् यसबारे चर्चा गरौँ। 6 महिनाको मुलुकको राजनीतिक राजावादी र गणतन्त्रवादी शक्तिहरू आम्ने सामने देखिए। विशेष गरी फागुन 7 गतेको प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिपछि राजावादीको शक्ति हौसिएको थियो। विशेष गरी वर्तमान राजनीतिक दल र नेताप्रति आम जनताका बढ्दै गएका निराशा आक्रोशको आलोचनामा राजा शक्तिहरूको एक मौन देखिएको छ। तर पनि जसमा पूर्व राजा ज्ञानेन्द्र पनि आफूले सम्भावित रूपमा स्पेस देखेरै पोखराबाट फागुन 7 गते सम्भवतः अभिव्यक्ति दिँदै काठमाडौँ आएको देख्न सकिन्छ। त्यही भन्दै उनी फागुन 25 गते पोखराबाट काठमाडौँ फर्किँदा काठमाडौँको विमानस्थलमा ठुलै भिड उर्लियो। राजावादी शक्तिहरूले योजनाबद्ध रूपमा त्यो शक्ति उरालेको गणतन्त्रवादी शक्तिहरूको चुनौती प्रस्तुत गरेका थिए। विमानस्थलबाट निर्मल निवाससम्म त्यो भिडले ज्ञानेन्द्रलाई मार्चसम्म यति तौलायो कि यति तौलायो कि ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाह खुसीले टाउकाले हिँड्न थाल्यो भने खुट्टा आकाशतिर गर्न थालेको पनि देखियो। तर त्यही सन्दर्भमा त्यसपछि सुरु भएको राजावादी र गणतन्त्रवादीको सडक र समाजवादी आन्दोलनको शक्ति सङ्घर्ष बितेको 6 महिनामा तरङ्गित पारेको छ। राजावादी शक्तिहरूले पनि पटक पटक सडकमा मान्छे उतारेर शक्ति प्रदर्शन गर्न खोज्दा गणतन्त्रवादीहरूले पनि मान्छे उतारेरै शक्ति प्रदर्शनको रणनीति अख्तियारले गरेको देखिएको छ। त्यस्तो शक्ति प्रदर्शन कुन पक्षको कति मान्छे सडकमा उत्रिए भन्ने विषयमा यो अवधिमा चर्चाको विषय बन्यो, जसले लेखाजोखा भर्खरै नेपाल प्रहरीले सार्वजनिक गरेको छ। काठमाडौँको भिड तथा तङरङ्गमा नियन्त्रणमा अग्रमोर्चामा रहेर भूमिका खेलेका जिल्ला प्रहरी परिषद काठमाडौँले बुधबार पत्रकार सम्मेलन गरेर पछिल्ला एक वर्षको आफ्नो गतिविधि सार्वजनिक गरेको थियो। त्यही विवरणमा काठमाडौँमा भएका प्रदर्शनको लेखाजोखा, त्यसको सुरक्षा व्यवस्थापनमा प्रहरीले खेलेको भूमिकाबारे उल्लेखनीय छ। सो सामग्री राजावादी र गणतन्त्रवादीका प्रदर्शन र उपलब्धि र जनसङ्ख्याहरूमा प्रदर्शनको सुरक्षा व्यवस्थापनमा पनि भएका गतिविधिबारे प्रहरी परिषदले सार्वजनिक गरेको धारणा यस प्रकार रहेको छ। पूर्व राजाको स्वागत र्याली। फागुन 7मा पूर्व राजा ज्ञानेन्द्रले पोखराबाट काठमाडौँ भव्यता दिँदै अब समय आयो भन्दै आफूलाई साथ दिन आह्वान गरेका थिए। त्यसपछि फागुन 25 गते काठमाडौँमा आउँदा उनको समर्थन राजावादी शक्तिहरूले पूरा तयारीका साथ तालमाल मिलाएर स्वागत गरेका थिए। एक थरी राजावादी शक्तिले त्यसै दिन ज्ञानेन्द्र शाहीलाई अर्थात् ज्ञानेन्द्र शाहीहरूको समूहले ज्ञानेन्द्र शाह पूर्व राजाहरूलाई विमानस्थलबाट सिधै र्यालीसहित नारायणहिटी दरबारमा भित्र्याउने र राजमुकुट लगाउने समेतको फैसला गरेका थिए। तर राजावादीहरूले ठुलै भिड जम्मा गर्ने आकलनपछि त्यो दिन प्रहरी र सुरक्षा संयन्त्र निकै सतर्कता बनेको थियो। सुरुमा 2000देखि 2500 सम्मको भिड लगाउने आकलन गरेका सुरक्षा निकाय काठमाडौँमा चल्ने ट्याक्सी तथा राइडिङ सेवा प्रदानका मोटरसाइकल बुक हुन थालेपछि काठमाडौँको भिड पनि भित्रिन थालेपछि ठुलै भिड जम्मा हुने सङ्केत पाएपछि यति बेला प्रहरीले पनि ठुलै निगरानी राखेको थियो। त्यही नभन्दै त्यो दिन राजावादीहरूले ठुलै भिड उतारे। त्यो भिडलाई राजावादीहरूले लाखौँ भनेर प्रचारबाजी गरिरहेका छन्। अहिले प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार त्यो दिन 10देखि 12 हजार राजावादीहरूको भिड त्यहाँ जम्मा भएको थियो, जसको सुरक्षा व्यवस्थापनमा 2900 प्रहरी परिचालन पनि तथ्याङ्कमा देखाएको छ। तिनकुने तनाव र तिनकुने ताण्डव र समाजवादी मोर्चाको पनि प्रदर्शन। फागुन 25 गतेको भिड देखेपछि हौसिएका राजावादी शक्तिहरू अर्को शक्ति प्रदर्शनको तयारी गर्दै चैत 15 गतेको सहित मिलाएर विशेष गरी पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा नवराज सुवेदी संयोजकतामा संयुक्त जनआन्दोलन समिति पनि बनाएपछि सोही समितिले चैत 15 गते तिनकुनेमा सभा गर्ने भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति लिएको थियो, जसको जनकमान्डर विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई तोकिएका थिए। उता राजावादी शक्तिहरूको सलबलायमा र सलबलाएको देखेर झस्किएको सत्ताधारी यति बेला गणतन्त्रवादी शक्तिहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी लगायतका समाजवादी मोर्चाहरू पनि अर्को शक्ति प्रदर्शनका लागि चैत 15 गते नै रोजे। जिल्ला प्रशासनले पनि समाजवादी मोर्चालाई भृकुटी मण्डलको स्थान दिएको थियो। त्यो दिन फरक दुई ठाउँमा भएका प्रदर्शनको लेखाजोखामा पनि काठमाडौँ परिषदले सार्वजनिक गरेको छ, जसमा राजावादीले तिनकुनेमा गरेको हिंसात्मक प्रदर्शनमा 8देखि 10 हजार मानिस उतारेको र प्रहरीले तथ्याङ्कमा देखाएको छ, जहाँ 2 जनाको मृत्यु गरी 109।